Welcome back. बिटकोइनको प्राइस 75K बिलोसम्म पुगेको छ भनौँ, 74Kको रेन्जमा खेलिरहेको छ। अब म्यासिभ लिक्विडेसन भएको छ। लङ पोजिसनहरू 400-500 मिलियनमा लिक्विडेट भएको छ भनेपछि अब एकदमै अनसर्टेन देखिराखेको छ। गएको न 3-4 दिनको ट्रेडिङमा मात्रै युएसको मेजर स्टक मार्केटले मात्रै पनि करिब करिब 4 ट्रिलियन लुज गरेको छ, which is very very massive है। 4 ट्रिलियन भनेको अब 4,000 बिलियन भनेपछि we can even imagine अहिलेको टाइममा। अब यो सबै चाहिँ यो ट्रम्प आएदेखि यिनले ट्यारिफको कुराहरू गरेका छन् र उनले अहिले ब्ल्याङ्केट ट्यारिफ सबै कन्ट्रिजलाई लगाएका छन्, रेसिप्रोकल ट्यारिफहरू चलेको छ। अब मेनली अब चाइना मार्केट र जापानलाई म्यासिभली हिट गरेको छ, होइन? अब त्यही हिसाबले उनीहरूले, चाइनाले त्यही हिसाबले रिटालिएट पनि गरेको छ, होइन? उसले पनि त्यस्तो ट्यारिफ लगाएको छ। अब सो ग्लोबल म्याक्रो पर्सपेक्टिभ चाहिँ एकदमै अनसर्टेन छ र भनौँ न यो फाइनेन्सियल क्राइसिसको समेतको कुरा निस्किरहेको छ। यदि यही फेजमा गयो भने रिसेसन आउने र ग्लोबल फाइनेन्सियल क्राइसिस हुने कुरा पनि गरिएको छ। सो यो सबै बिग पिक्चरले गर्दा अब क्रिप्टो पनि अछुतो रहन सक्दैन। सो त्यसको इम्प्याक्ट क्रिप्टोलाई पनि परेको थियो। अब over the weekend comparatively US स्टकसँग compare गर्ने हो भने चाहिँ क्रिप्टोले चाहिँ आफ्नो पोजिसन होल्ड गरेर राखेको थियो। बिटकोइन 80Kभन्दा तल चाहिँ खसेको थिएन। तर अब आज जब एसियाको मार्केट खुल्यो भनौँ न, त्यसपछि अब यसको सबै चिज रेडमै सुरु भएको छ र अझै हामीले यो भोलाटाइल अझै देख्न सक्छौँ। प्राइसमा अझै डिप पनि जान सक्छ केही दिन हामीले अझै हेर्छौँ भनेपछि। सो अलिकति सतर्क हुने टाइम छ र आफू अलर्ट भएर बसौँला र सेलिङ गर्ने काम चाहिँ नगरौँ। मेन कुरा चाहिँ आफ्नो पोजिसन होल्ड गरेर बसौँ र अब यही ग्लोबल सिनारियो अलिकति शान्त नहुँदासम्म र ट्रम्पले अलिकति पोजिटिभली कुरा नगर्दासम्म चाहिँ यो जाला जस्तो देखिएको छैन। र यो सँगसँगै चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा के छ भनेपछि अहिले अब बिटकोइनको प्राइस 74, 73Kको रेन्जमा खसेको छ। अब यो अझै पनि प्राइस तल जान सक्छ र त्यही हिसाबले अब आफू पनि यसो प्रिपेयर हौँ र यो long term picture, long term इन्भेस्टमेन्टलाई हेरेर बसौँ, होइन? सर्ट टर्म यो भोलाटाइल यो अहिले सिनारियोमा चाहिँ आफू अलिकति सतर्क भएर बस्नु होला र किप रिसर्चिङ।